पुन्य गौतमजीको एकदम शीघ्र स्वास्थ्य लाभको भगवान्सँग कामना गर्न चाहन्छु। र जसले यो आक्रमण यत्रो गम्भीर आक्रमण गरेको छ, साङ्घातिक आक्रमण गरेको छ होइन, त्यसलाई चाँडोभन्दा चाँडो, मैले भन्ने बेला 24 घन्टा भने तुरुन्तै समाउनु पऱ्यो क्या। 24 घन्टा त हुन लागिसक्यो होला होइन र?
हो।
एकदम देखाउने बेला यही हो क्या, प्रहरीहरूले पनि सरकारले पनि देखाउने बेला यही हो। यदि होइन एमालेकै कार्यकर्ता यसरी मध्यरातमा घाइते हुन्छ, एउटा ज्यान लिनेसम्मको घटना हुँदाखेरि होइन, एमालेकै सरकार हुँदाखेरि होइन त्यस्तालाई कारबाही भएन भने त होइन एकदम यो त नराम्रो सन्देश जान्छ नि त। मलाई जहाँसम्म लाग्छ होइन, यो अब हामीले भोलि पुण्यजीलाई भेट्न जाने बेलासम्ममा होइन त्यो मान्छे को हो प्रहार गर्ने मान्छे, त्यो सायद प्रहरीको कब्जामा बसिरहेको हुन्छ। मेरो धेरै चिजमा गुरु त भनिसकेको थिएँ, म पूजा गर्ने मान्छे यार, पुन्य गौतम नभए अहिले म सिद्धिसकेको हुन्थेँ। त्यो ज्यानमारालाई 24 घन्टाभित्रमा प्रहरीले समाउनु पर्यो।
तपाईँ पनि लागि पर्ने कि नै?
म पुलिसहरूलाई लागि पर्नु, हामीले आवाज उठाइदिने हो।
अब पुन्य गौतमलाई पनि त्यसरी रड प्रहार गरे होइन, अब तपाईँलाई पनि जय सर, तपाईँलाई पनि हान्ने सम्भावना कति देखिन्छ हौ? किन प्रहार त गर्न सक्छ नि, तपाईँलाई पनि डर छ नि होइन र?
अब
तपाईँले पनि बोलिराख्नु भएको हुन्छ, राजनीति विषयमा पनि बोल्नुहुन्छ, कलाकारको विषयमा पनि बोल्नुहुन्छ
म त्यही भएर एक्लै हिँड्दिनँ, देखेन यो मान्छेहरूले
हो?
होइन, तल पनि छन्। त्यही भएर मैले पुण्यजीलाई सुझाव दिएँ त, एक्लै हिँड्नु भएन, त्यो पनि विशेष गरी राति। तिमी आफैले भनेको कति 11 बजीतिर घटना भने होइन, 9 देखि 11 बजीभित्रमा भन्यो, 10 देखि 11 भनेपछि त्यो एक्लै त्यसरी हिँड्नुहुन्न।
हजुर हो, ए 10 देखि 11 यस्तो बिचमा।
किनभने होइन भने नि पुण्यजी जति बोल्नमा च्याम्पियन हुनुहुन्छ त्यति शारीरिक रूपमा फुर्तिलो हुनुहुन्न नि त होइन। कति मान्छे हुन्छ नि त यसो दुई चारजना आएर भाटभुट हानेर आफै भाग्न सक्ने पनि हुनसक्छन्। केपी ओलीजीलाई नि आफ्नो कार्यकर्तालाई भेट्टाउनु केपी ओलीजी जान पनि सक्नुहुन्छ, किनभने होइन उहाँले आफ्नो मान्छेहरूलाई होइन एकदम मैले धेरै इन्टरभ्यू बनाएको छु, कुखुराको पोथीले चल्लाहरूलाई जुन चिलबाट जोगाएर राख्छ नि आफ्नो पखेटामा, त्यसरी राख्ने मान्छे हो।
के कुरा गर्नुहुन्छ?
केपी ओलीजीको त्यो गुण चाहिँ मलाई एकदमै मनपर्छ। मेरो एकजना साथी जमानामा टिचिङ हस्पिटलमा गोली खाएर जाँदाखेरि होइन केपी शर्मा ओलीजी त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो, आउनुभएको थियो।
ए
उहाँ आफ्नो मान्छेलाई माया गर्ने मान्छे हो क्या। अब झन् योपालि त उहाँ त प्रधानमन्त्री हुनुहुन्छ। पुन्य गौतमजीलाई गो पल्टा भारी छ योपालि। नेताको नाम आइरहेछ अरे, एउटा खै को झाँक्रीको नाम आइरहेछ अरे, एउटा कुन चाहिँ डनको नाम आइरहेछ अरे भन्छ। म अगाडि देखेर नभन न, मैले हालेको भिडियोमा अडियो मैले हालिदिएको हो होइन, अडियोमा मैले 4 मिनटको अडियो छ, 34 मिनट मैले बोलेको छु। 34 मिनट यो कसको आवाज हो मलाई थाहा छैन भनेर मैले खुद भनिरहेको छु त।
ए
त्यो त प्रहरीले छानबिन गर्ने कुरा हो। अनि र यो कसले हाने
अडियो कुराहरू आइरहेको थियो नि त पहिले होइन, अडियो बाहिर आयो, तपाईँले बाहिर ल्याउनु भयो।
यो रे उरे भने यस्तो गम्भीर घटनामा होइन यस्तो सस्तो कुरा गरेर हुँदैन। यो कसैको ज्यान सम्बन्धी कुरा छ, यो एकदम सस्तो र घटिया कुरा भन्छु म। कसले सिकायो तिमीलाई भन्नु त्यो
नै खासमा पुन्य गौतमलाई जसले हान्यो, जसले पिट्यो होइन, जसले शङ्का यो त्यो भन्ने छैन, तर तपाईँले जुन भिडियो हाल्नु भएको थियो नि मोबाइल टिभीमा, जुन एउटा एकजना युवतीले बोल्नु भएको थियो होइन, हो युवतीले बोलेको कुराले गर्दा पनि यहाँ कतिपय घटनाहरू चाहिँ त्यहाँ पनि मिसिएका छन् के जय सर।
शङ्का कसलाई गरिरहेछ त्यो चाहिँ कसले भने
खासमा चाहिँ त्यहाँ कुराहरू हल्ला सुने मैले चाहिँ होइन, दुवैजनाको टिमले मिलेर हाने हो कि?
त्यो मलाई थाहा छैन, मैले बोल्न मिल्दैन। मैले त नेताको नाम पनि ल्याएको थिइनँ, तिमीले त नाम ल्याऊ होइन, त्यो तिम्रो जिम्मेवारीको कुरो, मैले इन्टरभ्यू मात्र दिएको हो।
एकदमै हुन्छ नि अस्पतालमा छटपटाइरहेको अवस्थामा हामीले आज मात्रै देख्यौँ होइन। हिजो लगभग लगभग 9, 10, 11 बजीको टाइममा हुनसक्छ है, बिचमा चाहिँ उहाँलाई निर्घात कुटपिट गरिएको रहेछ आफ्नै निवास अगाडि नै होइन। तपाईँलाई के लाग्छ जय सर, यो कुटपिट गर्ने व्यक्ति को होला, के कारणले गर्दा चाहिँ पुन्य गौतमलाई चाहिँ कुटपिट गरेको हुनसक्छ?
मैले पनि यो न्युज भर्खरै एकछिन अगाडि थाहा पाएको थिएँ होइन, र केही साथीहरूले मलाई त्यो फोटोहरू पनि पठाइदिनु भएको थियो।
हजुर,
त्यो हेर्दा एकदमै दुःख लाग्यो, किनभने होइन एउटा पुन्य गौतमजीलाई एक्लो हिँडिरहेको बेलामा फेरि होइन अब घरकै लगभग छेउछाउमा हान्यो भनेपछि होइन, अब तपाईँले सोध्नुभयो कसले हान्यो होला किन हान्यो होला भन्ने कुरा छ नि।
ए हजुर, एक्लै राति हेर्नुहोस् त। हजुर
मलाई जहाँसम्म लाग्छ यो घटना अहिले मैले पुण्यजीलाई भेट्न पाएको छैन, मैले भर्खर थाहा पाएँ, सायद आज भोलिमा म भेट्न पनि जान्छु होला होइन।
हजुर,
तर अहिले जति पनि मैले घटना यसो हेर्दाखेरि चाहिँ होइन त्यो अलिकति चिनजानकै मान्छे हो कि होइन, पुन्य गौतमजीलाई पहिलेदेखि चिनिरहेको मान्छे, किनभने त्यहाँ त घरको छेउमा घटना घट्यो भनेपछि होइन पुन्य गौतमको घर चिनेको मान्छे, ऊ आउने बाटो हिँडेको चिनेको मान्छे, ऊ कति बेला आउँछ त्यो पनि थाहा भएको मान्छे यो देख्यो नि त सरसर्ती हेर्दा।
ए अँ हजुर,
हुन त अब नेपाल प्रहरी एकदम सक्षम हुनुहुन्छ होइन, उहाँले पत्ता लगाइहाल्नुहुन्छ। तर उहाँको जुन चोटहरू मलाई यहाँ फोटोहरू पठाइदिरहनु भएको छ साथी मिडियाका साथीहरूले होइन, त्यो हेर्दा चाहिँ टाउकोमै हानेको छ क्या, रडले हाने भनेको छ।
त्यही त नि, पछाडि पनि लागिरहेको थियो हेर्नुहोस् त। सुरुमा हजुर
त्यो भनेको त होइन, एउटा मान्छे मार्ने तालले हानेको रहेछ क्या। यदि त्यो मान्छेलाई पत्ता लगायो भने होइन सिधै ज्यानमारा केसमा हाल्नुपर्छ क्या, हाल्नुपर्छ।
ज्यानमारा केसमा हाल्नुपर्छ त्यस्तो कुटपिट।
किन यदि थर्काउनलाई हाने हो भने मान्छेले होइन जिउमा हान्छ, पाखुरामा हान्छ, खुट्टामा हान्छ नि रडले, टाउकोमा नरिसाप प्रहार गरेको रहेछ।
हजुर
र एउटा तिम्रोमै मैले भिडियो हेरेको थिएँ, हातमा पनि त्यो घाउरो चाहिँ सायद छेक्दाखेरि भयो होला क्या।
छेक्दाखेरि चाहिँ उहाँ आत्तिनु भयो होइन। अब एक्कासी चाहिँ तपाईँको टाउकोमा सुरु पछाडिपट्टि हानियो, त्यस पछाडि पहिला पछाडिबाट देखिएको छ नि त टाउकोमा पनि होइन, त्यस पछाडि अगाडि पनि देखियो, हेर्नुहोस् अगाडि हानि निधारनिर छेक्ने बेलामा
ए पहिला पछाडिबाट हाने रहेछ। अँ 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 अनि त्यसपछि त्यो छेक्यो उसले, छेक्दाखेरि त्यहाँ घाउ लाग्यो। अनि उसको त्यो पाइन्ट च्यात्या छ नि, त्यो चाहिँ जहाँसम्म लाग्छ त्यो डरले भाग्दाखेरि लड्यो होला क्या बाटोमा।
त्यहाँ पनि लाग्यो, लड्यो घोडामा।
त्यो बाटोमा किन त्यो पुरै धसिया छ नि त, मैले फोटो हेर्दैमा त मलाई त्यति लाग्यो होइन।
हजुर
यो मान्छे जो हो आक्रमण गर्ने होइन, पुण्यजीको भनाइअनुसार चाहिँ एकजना मात्रै थियो भन्ने कुरो छ।
हजुर
अब त्यहाँको सिसी क्यामेराको फुटेज होला, मैले त्यहाँ गइरहेको मान्छे मैले अहिले भर्खर मनिषलाई पनि फोन गरेको थिएँ।
के भन्नुभएको छ उहाँले?
अब त्यो सिसी फुटेज हेऱ्यो भन्दाखेरि त्यो ठाउँमा सिसी क्यामेरा रहेनछ जयदाई भनेको थियो कि मलाई। ठिक छ, त्यो ठाउँमा थिएन होला, त्योभन्दा अगाडि थियो होला, त्योभन्दा उता थियो होला, त्यो काहीँ न काहीँ त आयो होला नि।
अरू ठाउँमा त्यो भाइको दृश्य पनि देखिन्थ्यो होला।
काहीँ त्यो आकाशबाट फुत्त झरायो त होइन होला, धरतीबाट फुत्त उम्रियो त होइन होला, कुनै न कुनै बाटो त आयो होइन। त्यो नेपाल प्रहरी सक्षम छ, मलाई जहाँसम्म लाग्छ होइन, यो 24 घन्टाभित्रमै त्यो मान्छेको पत्ता लाग्छ, पक्राउ पर्छ, पर्नु पनि पर्छ।
पक्राउ पर्छ त्यो मान्छे।
होइन भने होइन नेपालमा यो दसैँको बेलामा यार होइन,
हेर्नुहोस् त दसैँको बेलामा पुन्य गौतमजीलाई चाहिँ के कस्तो अवस्था, श्रीमतीलाई भनौँ न आज हेर्नुहोस् त,
मलाई मेरो विचारमा होइन यो जसले यो आक्रमण गरेको छैन 24 घन्टाभित्रमा पत्ता लाग्छ, किनभने नेपाल प्रहरी सक्षम छ यो कुरामा।
के तपाईँ त नजिक पनि हुनुहुन्छ पुन्य गौतमसँग होइन, खासमा को व्यक्ति हुनसक्छ यसो निगरानी लगाउनु पर्दा चाहिँ होइन, उहाँसँग के व्यक्तिगत दुश्मनी कसैसँग थियो कि?
होइन, एउटा यसमा चाहिँ के भन्न चाहन्छु भने म होइन, पुण्यजी पनि मिडियामा बोल्ने नि मान्छे होइन, दुश्मनहरू हुन्छ नै।
हजुर
कसैको बारेमा सपोर्ट लिँदाखेरि होइन अर्को मान्छे त रिसाउँछ नि त होइन। मैले धेरै इन्टरभ्यूमा भनेको हुन्छु नि त, एको सपोर्ट लियो भने होइन बीको त विरुद्धमा बोल्नु पऱ्यो, बी त रिसाउने भयो नि त।
जस्तै बिरिसाउँछ
सीको सपोर्ट लियो डीको विरुद्धमा बोल्नु पऱ्यो, डी त रिसाउँछ नि त। यो मिडियामा मान्छेले बोल्छ बोल्छ भन्छ नि पुन्य गौतमलाई, तर यो बोल्नु पनि धेरै ठुलो कुरा हो क्या, गाह्रो कुरा हो। यस्तो दुश्मनी हुन्छ कि। अनि
भन्नाले कोसँग थियो होला यो चाहिँ खासमा चाहिँ?
अब नेपालमा सबैभन्दा बढी अन्तर्वार्ता दिनेमै सायद उहाँ नै पर्नुहुन्छ होला होइन, त्यसपछि मै होला फेरि होइन।
हो हो
त्यही भएर होइन, अब को को दुश्मन छ त मलाई भन्दा बढी पनि पुण्यजीलाई थाहा हुनसक्छ। उहाँले बयानमा त दिनुभयो होला प्रहरीहरूलाई।
होइन, जस्तो सुकै रिस भए पनि, जस्तो सुकै जे भए पनि जय सर होइन, बरु सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो, सल्लाह गर्नु पर्थ्यो होइन, सिधै कुटपिट त गर्ने होइन नि होइन र?
यो कुटपिट होइन, यो त यो ज्यानमारा केस हो भने टाउकोमा यार त्यो पछाडि हानेको छ, अगाडि हानेको छ यार, कहाँको यो कुटपिट हुन्छ?
मार्नै खोजेको रहेछ पुण्यलाई, हेर्नुहोस् त,
यो कुटपिट होइन, यो ज्यानमारा केस हो क्या।
मार्नकै लागि आएर रहेछ त्यो मान्छे है।
अँ रडले टाउकोबाट पछाडिबाट बजायो भने चाहिँ होइन भाग्यमानी रहेछ, पछाडि कसो गिदी छलबल लिएन। अनि एउटा म पुण्यजीलाई एउटा मेरो सुझाव, उहाँ मिडियामा यत्रो आइरहने मान्छे होइन, त्यसरी 9, 10, 11 बजी राति एक्लै हिँड्नुहुन्न क्या, मेरो सुझाव, एक्लै हिँड्नुहुन्न।
हो हो, बरु सबेरै जाने, बरु होइन सबेरै घरमा जाने, अब 4-5 बजीतिर गए पनि हुन्थ्यो होइन,
साँझमै जाने भन नि त, कहाँ सबेरो भने त्यही चाँडै जाने, किनभने एक्लै हिँड्नुहुन्न।
चाँडै भन्न खोजेको मैले चाहिँ।
किनभने पुण्यजी अब बोल्नमा जति च्याम्पियन हुनुहुन्छ उहाँ खेलाडी त होइन होइन, त्यो हिसाबले छाउन त चाँडै जानुपर्छ क्या। कि हिँड्दा पनि 4-5 जना त ढाल्छु भन्ने टाइपको सेल्फ डिफेन्स क्यापेसिटी भयो भने अर्को कुरो, त्यो हिसाबले होइन उहाँले यसरी एक्लै एक्लै होइन राति 9, 10, 11 बजी हिँड्नु चाहिँ हुँदैन।
सेक्युरिटी राख्नु पर्यो।
म घरका भाउजूहरूलाई पनि होइन त्यो अनुरोध गर्न चाहन्छु, उहाँलाई राति हिँड्न नदिनुहोस्। उहाँको जे पनि काम हुन्छ त दिउँसै सिद्धिसकेको हुन्छ, इन्टरभ्यू भए पनि दिउँसै सिद्धिसकेको हुन्छ।
तर यस्तो कुरा यस्तो यस्तो
त्यो 9, 10, 11 बजी राति चाहिँ के हेरेर बसिरहने के हो? पुण्यजीलाई जसले पनि चिन्छ होइन, उसले यता बसौँ भन्ला, उसले उता यो खाउँ भन्ला, उसले चिया खाउँ भन्ला, अर्कोले दारू खाउँ भन्ला, अरूले खाजा खाउँ भन्ला, कोहीले मोमो खाउँ भन्ला, टाइम जान्छ। तर एउटा घर जाने टाइम एउटा चाहिँ ठ्याक्क बनाएर के, अनि म एक्लै पनि नहिँड्न अनुरोध गर्छु के पुण्यजीलाई।
एक्लै हिँड्दाखेरि यस्तो अवस्था आयो हेर्नुहोस् त।
आउँछ नि एकदम यो गम्भीर यो घटना भन्छु कि म।
तर यो कुरा चाहिँ खासमा पुन्य गौतमलाई जसले हान्यो, जसले पिट्यो होइन, जसले शङ्का शङ्का यो त्यो भन्ने छैन, तर तपाईँले जुन भिडियो हाल्नु भएको थियो नि मोबाइल टिभीमा, जुन एउटा एकजना युवतीले बोल्नु भएको थियो होइन, हो युवतीले बोलेको कुराले गर्दा पनि यहाँ कतिपय घटनाहरू चाहिँ त्यहाँ पनि मिसिएका छन् के जय सर।
शङ्का कसलाई गरिरहेछ? त्यो चाहिँ कसले भने?
खासमा चाहिँ त्यहाँ कुराहरू हल्ला सुने मैले चाहिँ होइन, के छ यसमा चाहिँ केही भन्नुपर्ने केही कुराहरू छ?
तिमीले म अगाडि भएर त्यो सोध्यो होला, मैले त हल्ला अर्कै सुनिरहेको थिएँ।
के हो खासमा हल्ला?
एउटा नेताको नाम आइरहेछ अरे, एउटा खै को झाँक्रीको नाम आइरहेछ अरे, एउटा कुन चाहिँ डनको नाम आइरहेछ अरे भन्छ। म अगाडि देखेर नभन न, मैले हालेको भिडियोमा अडियो मैले हालिदिएको हो होइन, अडियोमा मैले 4 मिनटको अडियो छ, 34 मिनट मैले बोलेको छु। 34 मिनट यो कसको आवाज हो मलाई थाहा छैन भनेर मैले खुद भनिरहेको छु त।
ए
त्यो त प्रहरीले छानबिन गर्ने कुरा हो। अनि र यो कसले हाने,
त्यो अडियो कुराहरू आइरहेको थियो नि त पहिले होइन, अडियो बाहिर आयो, तपाईँले बाहिर ल्याउनु भयो।
यो उऱ्यो भने यस्तो गम्भीर घटनामा होइन यस्तो सस्तो कुरा गरेर हुँदैन। यो कसैको ज्यान सम्बन्धी कुरा छ, यो एकदम सस्तो र घटिया कुरा भन्छु म। कसले सिकायो तिमीलाई भन्नु त्यो?
नै मैले चाहिँ यो कुरा चाहिँ
होइन, एउटा यो सबै हामीले त होइन प्रेसर दिनुपर्ने प्रहरी प्रशासन हाम्रो सरकारलाई होइन चाँडोभन्दा चाँडो 24 घन्टाभित्रमा जसले हाने यो शान्तिनो कुटपिट होइन, यो ज्यान मार्ने उद्योगको काम भइरहेछ, त्यसलाई चाँडो समाप भनेर हामीले दबाब दिने हो क्या।
दुवैजनाको टिमले मिलेर हाने हो कि?
त्यो मलाई थाहा छैन, मैले बोल्न मिल्दैन। मैले त नेताको नाम पनि ल्याएको थिइनँ, तिमीले त नाम ल्याऊ होइन, त्यो तिम्रो जिम्मेवारीको कुरो, मैले इन्टरभ्यू मात्र दिएको हो। मैले चाहिँ जस्तै मेरो मनिषसँग कुराकानी भइरहेको थियो होइन, मैले त्यहाँ के भइरहेछ भन्दाखेरि यो भइरहेछ भन्ने कुरा भयो।
हजुर
अनि एउटा चाहिँ कोही नेताको नाम लिइरहेको थियो मलाई, अनि झाँक्री भन्यो, मैले कोही झाँक्रीको नाम ल्याएको छैन।
हजुर।
अनि एकजना डनको नाम पनि आयो त्यहाँ।
ए डन भने चाहिँ को रहेछ?
अनि पुण्य म भन्दिनँ, तिमी नाम भन्छौ भने भन, मलाई पनि त्यो टाउको फुटाउनु छैन होइन।
किन जय सर तपाईँ पनि डराउनु भयो?
अनि मलाईभन्दा बढी डराउनु परेन, मभन्दा बढी त पुन्य गौतमसँग त तिमीहरू हुन्छौ त, अझ तिमीहरूलाई थाहा हुनुपर्ने यो कुरो त होइन। म त पुन्य गौतमसँग भेट्न भएको लगभग लगभग बद्री बहादुर चेला कति महिना हो,
भइसक्यो 8-9 महिना है।
त्यति नै भइसक्यो, मेरो भेटै भएन
भनेपछि अहिलेसम्म तपाईँको भेटघाट भएको छैन।
छैन। ए होइन होइन होइन, बद्री बहादुर होइन, बद्री बहादुर पछि एउटा सिर्केश तेलको काण्ड आएको थियो नि एउटा, त्यो बेलादेखि मेरो भेटघाट भएको छैन र मलाई भेटघाट गर्नु पनि थिएन।
तर कतिपय भन्छ नि तपाईँहरू
त्यसपछि मैले मेरो हाई हेलो सबै कट भएको कि उहाँले उहाँ र म फेसबुकमा फ्रेन्ड थियो, त्यो चाहिँ उहाँले अनफ्रेन्ड गर्नुभयो, किन गर्नुभयो मलाई थाहा छैन होइन।
तपाईँले जुन भिडियो हाल्नु, ए तपाईँलाई नै कहिले गर्नुभयो?
मलाई अनफ्रेन्ड गरायो, मलाई त्यही बेला होला सायद, त्यो सिर्केश तेलको एउटा काण्ड आएको थियो नि, त्यो बेलादेखि मलाई सायद ऊ गरायो होला।
ए ए हजुर हजुर,
किनभने म हिजो अस्ति कति 4-5 दिन अगाडि यतिकै म बेला बेलामा होइन, महिना डेढ महिनामा 3 महिनामा मान्छे फिल्टर गर्छु क्या, त्यो डिलिट हान्ने अनफ्रेन्ड गर्ने गर्दै गर्छु।
ए हजुर, ए हजुर,
त्यही गर्ने क्रममा त्यो बेला थाहा पाएको थिएँ मैले।
ए। अनि त्यो खासमा चाहिँ अब पुन्य गौतमलाई पनि त्यसरी रड प्रहार गरे होइन, अब तपाईँलाई पनि जय सर, तपाईँलाई पनि हान्ने सम्भावना कति देखिन्छ हौ? किन प्रहार त गर्न सक्छ नि, तपाईँलाई पनि डर छ नि होइन र?
अब
तपाईँले पनि बोलिराख्नु भएको हुन्छ, राजनीति विषयमा पनि बोल्नुहुन्छ, कलाकारको विषयमा पनि बोल्नुहुन्छ
म त्यही भएर एक्लै हिँड्दिनँ, देखेन यो मान्छेहरू
हो?
होइन, तल पनि छन्। त्यही भएर मैले पुण्यजीलाई सुझाव दिएँ त, एक्लै हिँड्नु भएन, त्यो पनि विशेष गरी राति। तिमी आफैले भनेको कति 11 बजीतिर घटना भने होइन, 9देखि 11 बजीभित्रमा भन्यो, 10देखि 11 भनेपछि त्यो एक्लै त्यसरी हिँड्नुहुन्न।
हजुर हो, त्यही 10 देखि 11 यस्तो बिचमा।
किनभने होइन भने नि पुण्यजी जति बोल्नमा च्याम्पियन हुनुहुन्छ त्यति शारीरिक रूपमा फुर्तिलो हुनुहुन्न नि त होइन। कति मान्छे हुन्छ नि त, यसो दुई चारजना आयो भने भ्याटभुट हानेर आफै भाग्न सक्ने पनि हुनसक्छन् होइन।
भन्नाले तपाईँले त त्यति वर्षसम्म चाहिँ काम भन्नाले त्यति वर्षसम्म यत्रो वर्षसम्म चाहिँ तपाईँहरू एकदम सँगै हुनुभयो होइन, सँगै भन्नाले धेरै जसो चाहिँ तपाईँ हामी देख्थ्यौँ कि पहिला चाहिँ होइन, अहिले त अब छुट्यो होला होइन, के छ थाहा छैन। तपाईँले त बुझ्नुभयो होला नि त पुन्य गौतम चाहिँ कस्तो व्यक्ति हुन् होइन, उनी चाहिँ राम्रो व्यक्ति हुन् कि होइनन्,
के हिसाबले
असल व्यक्ति हुन् कि नै?
होइन, मेरो साथीको हिसाबले राम्रो मान्छे हो,
तपाईँको लागि चाहिँ हित हुने काम गरे गरेनन् पुन्य गौतमले?
खै थाहा छैन मलाई। म यो साथीको हिसाबमा होइन, म हित फाइदा घाटा के पनि हेर्दैन, म साथी भने साथी सिद्धि। जस्तै पुण्यजीको पहिला पहिला मैले पुन्य गौतमजीलाई चिन्ने बेलामा पनि ठाउँ ठाउँमा गोदाइ खाइरहेको भिडियोहरू देख्थेँ कि म, यो को मान्छे रहेछ यो भनेर होइन।
कतिपय हो
एकचोटि को को पत्रकारहरूले झाँगलझुल गरेर नि बङ्गलङ्ग पछारिन्थ्यो, बेहोस भइहाल्नुहुन्थ्यो नि त, यो को मान्छे रहेछ, मलाई एकदम कौतूहलता हुन्थ्यो क्या।
5-6 वर्ष अगाडि होइन, 4-5 वर्ष अगाडि।
अनि पछि एकदमै हामी जिग्री भयौँ। एउटा कुरा याद गर, पुण्यजी र हामी सँगै हुँदाखेरि पुण्यजीलाई कसैले पनि हात लगाएको थिएन, याद छ?
थाहा छ।
तर तपाईँहरूको जुन भिडियो पहिलाको भिडियो थियो नि, जुन तपाईँहरूले लडाइँ गरेको, बोलाबोल गरेको, त्यो बेलामा चाहिँ नि त्यो भिडियो चाहिँ अहिले भाइरल भइरहेछ कि।
ए धुमफोको बेलामा
अनि के भन्छन् यो त्यो झगडा त्यो बेलामा झगडा परेको अहिले नै परेको होला यिनीहरूको होइन, त्यही भएर जयकिसनले कुट्या हो कि भनेर भने कि अहिले पुण्य गौतमलाई।
अनि जयकिसनले मान्छे लायो कि होइन होइन, पुण्यजी मलाई एकदम my dear लाग्ने मान्छे हो।
हजुर।
मैले धेरै इन्टरभ्यूमा भनेको छु, उहाँ मेरो धेरै चिजको गुरु हुनुहुन्छ। युट्युबमा को मामलामा भन्नुहुन्छ भने युट्युबमा पनि मेरो गुरु हो, टिकटक भन्नुहुन्छ भने टिकटकको मामलामा पनि गुरु हो।
ए
मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन, मेरो घरमा भगवान्को साथसाथमा पुण्य गौतमको फोटोलाई समेत पूजा गर्छु म।
तपाईँले अहिले पनि गर्नुहुन्छ?
अहिले पनि पुण्यजी र मेरो कैयौँ चिजमा मतभेद होला, उहाँ आफ्नो प्याटर्नको मान्छे, म आफ्नो प्याटर्नको मान्छे। उहाँलाई ए मन पऱ्यो भने मलाई बी मन पर्न सक्छ, उहाँलाई सी मन पऱ्यो भने मलाई डी मन पर्न सक्छ। क्या
तपाईँहरू बिचमा के भयो खासमा चाहिँ यो सबभन्दा चाहिँ रिसिभी केही थियो व्यक्तिगत?
के पनि छैन, केही पनि छैन, केही पनि रिसिभी थिएन। मैले भनिसकेँ त, सिर्केश तेलको कुरा आएपछि उहाँले मलाई अनफ्रेन्ड गर्नुभयो, किन गर्नुभयो थाहा छैन। अनि
तपाईँ पनि बोल्नुहुन्न, उहाँ पनि बोल्नुहुन्न हो,
म त यहाँ आयो भने welcome भनेर म त छाती खोलेर स्वागतम गर्न तयार छु।
तर आफू चाहिँ नझुक्ने होइन त।
मैले के हेरेर छोरो छोरी लाग्यो त्यहाँ होइन।
तपाईँ भेट्न जानु भएन, यस्तो घटना घटेको छ,
म कुनै पनि चिजमा होइन, यदि आफूलाई गल्ती गरे जस्तो लाग्यो भने होइन, म त्यसमा माफी माग्नुलाई मलाई कुनै आइतबार लाग्दैन, खुट्टै ढोकेर नि म माफी मागिदिन सक्छु।
आफूले गल्ती नगरेको चाहिँ किन गर्ने?
तर मलाई केही पनि गरेको छैन भने होइन, मलाई ठाउँ ठाउँमा गिराउन खोज्छ कसैले भने, के गर्न खोज्छ भने त म त बोल्दैन नि त
भनेपछि पुण्य गौतमले तपाईँलाई गिराउनु खोज्नुभयो?
होइन। मैले उदाहरण दिएको कुनै पनि साथीहरूको, कुनै पनि साथीहरूले मलाई होइन अलिकति गिराउन खोज्छ, अरूको अगाडि नानाभाती गर्न खोज्छ, गाली खुवाउन खोज्छ कुनै केसमा भने होइन, म त्यसलाई टाढै राखिदिन्छु कि, टाटा बाई बाई भनेर।
ए तर कतिपयले के भने पुण्य
ऊ राजेशमाल दाईको याद आउँछ कि मलाई डाइलग, साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम भन्ने के
तपाईँहरूको छ नि खासमा पुण्य गौतम तपाईँहरू बिचमा चाहिँ छ नि के पैसाको मतभेद हो?
छैन। उहाँ मेरो कुनै न बिजनेसमा पार्टनरसिप छौँ हामी, न कुनैमा छौँ।
केही छैन है?
उहाँको र मेरो कम्पिटिसन कसको इन्टरभ्यू बढी भन्ने मात्रै हो।
ए
ह्यासट्यागमा उहाँले जित्नु भएको रहेछ, सबभन्दा बढी इन्टरभ्यूमा एक नम्बर नाम मेरो रहेछ अहिले।
ए हो र, हेर्नुभयो हजुरले?
कम्पिटिसन यही हो। खै मलाई त हेर्नै आउँदैन, कसले हेरेर देखाएको थियो मलाई।
ए अनि तपाईँ चाहिँ भेट्न किन जानु भएन त हस्पिटलमा?
भर्खर थाहा पाउँदैछु उडेर जाने हो र भने बिलाएर अहिले यहाँ सर्ट बिलाउने फ्ल्याट हस्पिटल निस्किने हो र भर्खर थाहा पाउँदैछु।
ए
अहिले त राति भयो, त्यसमाथि होइन दसैँको चटारो छ होइन।
हो, चाहे दुश्मनै किन नहोस् जय सर होइन, त्यस्तो बेलामा चाहिँ जानुपर्छ हो कि नै?
होइन पुण्य गौतमलाई म दुश्मन कहाँ भन्छ, मेरो कहाँ दुश्मन?
नै कसैको दुश्मन भए तापनि होइन, आफू चाहिँ हामी चाहिँ भेट्न जानुपर्छ, किनकि चाहे त्यसले आफूलाई नराम्रो नै गरोस् होइन, तर आफू चाहिँ त्यस्तो बेलामा जानुपर्छ अरे भन्छन् क्या, एउटा मलामी चाहिँ कमाउनुपर्छ अरे।
नराम्रो गर्नेको लागि त यत्रो पनि गइँदैन होइन।
ए
आफूलाई नराम्रो गर्छ भने किन जानु, मरे मर्छ। तर पुण्य गौतमले मलाई नराम्रो केही पनि गरेन, मैले भनिसकेँ त।
किन भन्नुभयो त्यो कुरा चाहिँ नराम्रो?
मेरो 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 धेरै चिजमा गुरु त भनिसकेँ म पूजा गर्ने मान्छे यार। पुण्य गौतम नभए अहिले म सिद्धिसकेको हुन्थेँ। टिकटकमा जब लाइभ आउनुभयो, उहाँले मलाई लाइभ आउन सिकाउनु भयो होइन भने त्यो बेला म यस्तो ऋणमा डुबेको थिएँ कि होइन, म के अरे ब्यागभरि मेटासिट बोकेर हिँड्थेँ म, कुन दिन खान्छु भनेर।
टेन्सन भएर। ए भनेपछि तपाईँलाई मृत्युबाट चाहिँ बचाउने मान्छे पुण्य गौतम हुनुहुन्छ।
त्योबाट उभारिने मान्छे हो, मेरो त दुश्मन होइन। मैले धेरै इन्टरभ्यू योभन्दा अगाडि पनि भनेको छु, उसको र मेरो जतिसुकै पछि गएर दुश्मनी नै भएछ भनी पनि होइन, पुण्य गौतमको म गुण बिर्सिने मान्छे होइन क्या।
ए हजुर।
ऊ पल्साले मेरो धुमफोको एउटा पोस्टर सेयर गरे नि उमा मैले ज्यान दिन तयार भएको मान्छे हो कि। मेरो आफ्नै फिल्मका कलाकारहरूले सेयर गराएको थिएन। पल्सा सुपरस्टार उसले उसको आफ्नो पेजमा सेयर गरिदियो कि, फेसबुकमा नि सेयर गर्यो, पेजमा नि सेयर गरिदियो क्या। त्यति एउटा गुण हो मेरो पल्साको, त्यति गुण तिर्न म अहिलेसम्म वर्षौँदेखि चाहे उसलाई होइन जेसुकै परोस् होइन अगाडि ढाल बनेर उभिन्छु कि म। त्यसो म गुण कसैको पनि बिर्सिन्न र बैगुण पनि कसैको बिर्सिन्न।
त्यसो भए यति बेला चाहिँ
भन्दिनँ होला होइन, भन्दिनँ आफ्नो ठाउँमा छ होइन, मनमा राखिरहन्छु होइन। फेरि मलाई नराम्रो गर्ने मान्छे सिद्धिन्छ सिद्धिन्छ। मलाई कसैले होइन यसलाई म गिराउँछु, यसलाई गाली खुवाउँछु भन्ने एउटा प्लानिङ बनायो नि, त्यसले होइन 5-7 दिन, एक महिना म्याक्सिमम् एक महिनाभित्रमा त्यसलाई केही न केही नराम्रो भइसकेको हुन्छ कि। याद गर्दै जाउँ न, अब त क्यामेरा के कुरा भनौँला अहिले आज म
त्यसो भए तपाईँ चाहिँ पुण्य गौतमलाई ढाल बनाएर अब चाहिँ उभिने कि नै?
उभिरहेको छु, त्यही भएर भनिरहेको छु त, आवाज उठाउने होइन हाम्रो काम।
हो,
त्यो ज्यानमारालाई 24 घन्टाभित्रमा प्रहरीले समाउनु पर्यो।
तपाईँ पनि लागि पर्ने कि नै?
म पुलिसहरूलाई लागि पर्नु, हामीले आवाज उठाइदिने हो।
साथ दिने कि नै भन्न खोजेको?
यो त के अरे उसले पुन्य गौतमजीले अस्ति के अरे दसैँमा फिल्म सबैले सार्नुपर्छ, 12 गाउँ छक्का पन्जा ज्वाइँ साहब यदि चलाउने हो भने 50% बाढी पहिरोलाई दिनुपर्छ भनेको कुरो नगर न। त्यो प्रधानमन्त्रीलाई भन्नुपर्ने होइन पुन्य गौतमजीले। यो कुरा नि यही हो।
तपाईँलाई कस्तो दुखाइ भयो तपाईँलाई चाहिँ यसमा चाहिँ अस्ति कुरामा चाहिँ?
ए अब यो कुनमा त्यो अस्तिको कुरामा हो त। कलाकार भनेको प्रोड्युसर दिपक राज गिरी राष्ट्रपति हो, विराज भट्ट प्रधानमन्त्री हो, जितु नेपाल गृहमन्त्री हो। उनीहरूलाई भन्नलाई बोल्न पाएँ भन्दैमा प्याच्च बोल्नुहुन्न, बस्न पाएँ भन्दैमा थ्याच्च बस्नुहुन्न भनेर उसले सिकाउनु पर्ने मान्छे मैले सिकाउनु परिरहेको छ क्या। यही कुरा अब मैले अब ठ्याक्क सम्झेँ होइन, पुन्य गौतमजी त एमालेको कार्यकर्ता पनि हुनुहुन्छ, प्रधानमन्त्री को छ?
हजुर, होइन केपी शर्मा ओली त भेट्न जाँदै हुनुहुन्छ अरे पुन्य गौतमलाई।
गुड। केपी शर्मा ओलीजी गयो भने होइन पुरा काँधमा बोकेर लान्छु म
कसलाई बोक्नुहुन्छ?
केपी ओलीजीलाई नि, आफ्नो कार्यकर्तालाई भेट्न आउनु।
केपीलाई बोक्नुहुन्छ?
केपी ओलीजी जान पनि सक्नुहुन्छ, किनभने होइन उहाँले आफ्नो मान्छेहरूलाई होइन एकदम मैले धेरै इन्टरभ्यू बनाएको छु, कुखुराको पोथीले चल्लाहरूलाई जुन चिलबाट जोगाएर राख्छ नि आफ्नो पखेटामा, त्यसरी राख्ने मान्छे हो। केपी ओलीजीको त्यो गुण चाहिँ मलाई एकदमै मनपर्छ। मेरो एकजना साथी जमानामा टिचिङ हस्पिटलमा गोली खाएर जाँदाखेरि होइन केपी शर्मा ओलीजी त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो, आउनुभएको थियो।
ए
उहाँ आफ्नो मान्छेलाई माया गर्ने मान्छे हो क्या। अब झन् योपालि त उहाँ त प्रधानमन्त्री हुनुहुन्छ। पुन्य गौतमजीलाई को पल्टा भारी छ योपालि। एमालेको नेताहरूले प्रहरीहरूलाई एउटा आदेश दिनु पर्यो, दबाब दिनु पर्यो, को मान्छे हो? किनभने त्यो 9 देखि 11 बजेको रातिको कुरा भनेपछि त्यहाँ धेरै मान्छे हुँदैन नि त। सब एरियाको सिसी क्यामेरा निकाल्नु पत्ता लाग्छ।
तर अहिले पुन्य गौतमलाई जसले छोयो नि होइन, त्यो बेलामा मैले सुनेको थिएँ पुन्य गौतमलाई जसले छुन्छ, जसले कुटपिट गर्छ त्यो सकिन्छ भन्थ्यो कि। अब के सकिने पालो आएकै हो?
यस्ता ज्यानै मारी गर्ने तालले कसैले कुटपिट गर्छ भने होइन, प्रहार गर्छ भने सिद्धिँदैन, सिद्धाउनै पर्छ, फाँसीमा झुन्डाइदिए हुन्छ।
सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो, हो कि नै सर?
त्यो चाहिँ कसले भने
मैले हल्ला सुनेको।
हल्ला चाहिँ कहाँबाट सुन्छ हो त्यो मान्छे हस्पिटलमा कति दुखिरहेको होला, ऊ भइरहेको होला। मैले हिजो भिडियो फेरि पुन्य गौतमजीको एउटा राम्रो बानी, हिजो मैले तिम्रैमा हेरिरहेको थिएँ भिडियो होइन,
हजुर
हिजो पठाइदिएको छु, हेर्नु चाहिँ मैले दिउँसो हेरेँ, तिमीले मलाई मेसेन्जरमा पठाएर छौ नि त, हेरिरहे हेरेँ मैले इयरफोन लगाइरहेको थिएँ कि त्यहाँ अरू मान्छेहरू हल्ला हल्ला हुन्छ भने के रहेछ भनेर हेरेर, अनि 2-3 मिनटसम्म सुनसान थियो होइन।
हजुर।
अकस्मात पुण्यजी जुरुक्क उठेर होइन मेरो मोबाइल खै गर्नुभयो होइन, म तर्सेँ क्या, त्यो कानमा एकहोरो हेरिरहेको थिएँ नि त, त्यो इयरफोनमा त्यो सुनसान भएर त्यसो होइन।
साउन्ड ठुलो आयो नि त होइन?
अनि उहाँ यति मिडिया फ्रेन्डली मान्छे कि होइन, पछि ए खिचिरहेको छस् मेरो त्यो पनि भन्नु भइसक्नु भएको थियो कि,
कस्तो है उहाँको त फेरि दिमाग।
मिडिया प्रेमी मान्छे हो क्या।
तर कसैको केही बिगारिदिनु भएको छैन होइन, तैपनि।
होइन होइन, बिहानी त कुरो त होइन, एउटाको पक्ष लिँदाखेरि अर्कोलाई चित्त दुख्छ, बिहानीको कुरो नगर, किनभने होइन पुण्यजीले अन्यायकै विरुद्धमा बोले पनि, अन्यायको विरुद्धमा बोल्यो हामीले हाई हाई गऱ्यौँ मानिलियो होइन, तर अन्याय गर्ने मान्छे त दुश्मन हुँदैन। अन्याय गर्ने मान्छे त झन् शक्तिशाली हुन्छ, बलवान हुन्छ, पैसावाला हुन्छ, अनि उनीहरूले कुनै पनि बेला एट्याक गर्न सक्छ नि त। त्यही भएर अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भने जस्तै एक्लै हिँड्नु भएन पुण्यजी।
हस्, तपाईँ पनि भेट्न जानु होला, उहाँको सुस्वास्थ्यको पनि हामी कामना गरौँ, सँगै जाउँला होइन त अब।
यो सिधाएर हामी सँगै जाउँला। अब मनिषले नै अहिले फोन गरिरहेछ, भेट्न पाइन्छ पाइँदैन यति बेला, अहिले त राति भइसक्यो,
ए हस्, thank you sir. खै अब चाहिँ राति भइसक्यो, पाइन्छ कि पाइँदैन।
त्यहाँ अहिले बुझौँला, अहिले जाउँला होइन भने भोलि बिहान जाउँला।
हस् सर, हस्, thank you.
हस्, धन्यवाद। पुन्य गौतमजीको एकदम शीघ्र स्वास्थ्य लाभको भगवान्सँग कामना गर्न चाहन्छु र जसले यो आक्रमण यत्रो गम्भीर आक्रमण गरेको छ, साङ्घातिक आक्रमण गरेको छ होइन, त्यसलाई चाँडोभन्दा चाँडो, मैले भन्ने बेला 24 घन्टा भने तुरुन्तै समाउनु पऱ्यो क्या, 24 घन्टा त हुन लागिसक्यो होला होइन र।
हो।
एकदम देखाउने बेला यही हो क्या, प्रहरीहरूले पनि सरकारले पनि देखाउने बेला यही हो। यदि होइन एमालेकै कार्यकर्ता यसरी मध्यरातमा घाइते हुन्छ, एउटा ज्यान लिनेसम्मको घटना हुँदाखेरि होइन, एमालेकै सरकार हुँदाखेरि होइन त्यस्तालाई कारबाही भएन भने त होइन एकदम यो त नराम्रो सन्देश जान्छ नि त। मलाई जहाँसम्म लाग्छ होइन, यो अब हामीले भोलि पुण्यजीलाई भेट्न जाने बेलासम्ममा होइन त्यो मान्छे को हो प्रहार गर्ने मान्छे, त्यो सायद प्रहरीको कब्जामा बसिरहेको हुन्छ। धन्यवाद, नमस्ते, स्वास्थ्य लाभको कामना।